धन्यवाद। आज हाम्रो सुदूरपश्चिम प्रदेश सरकारका माननीय मन्त्री, सामाजिक विकास मन्त्री लालबहादुर खड्काज्यू यहाँ अवलोकनमा आउनुभयो, हेर्नुभयो। हामीले अहिलेसम्म गरेका प्रयास बेलाैरी नगरपालिकाले कोभिड भइसकेपछि जुन हामीले यस क्षेत्रका नगरवासीहरूलाई जोगाउनका लागि, त्यो सङ्क्रमणबाट बचाउनका लागि जुन जुन प्रयास गऱ्यौँ त्यो उहाँहरूलाई हामीले अवगत गरायौँ। र हामीले यहाँ यो दोस्रो भेरिएन्टको कोरोना भाइरस फैलिसकेपछि विशेष गरी अक्सिजनको महामारी भन्ने जुन हल्ला थियो, हल्ला के वास्तविकै थियो र त्यसलाई पनि हामीले चाहिँ समयमै व्यवस्थापन गरेर अक्सिजन सिलिन्डरहरू खरिद गरेर राखेर केही हामीलाई दात्री संस्थाहरूले, सहयोगीहरूले पनि हामीलाई उपलब्ध गराउनु भयो स्वास्थ्य सामग्री लगायतका कुराहरू। ती कुराले चाहिँ हामीले हाम्रो यस बेलाैरी नगरपालिकामा अक्सिजन अभावका कारणले हामी कहाँ आएको बिरामी अक्सिजन अभावका कारणले हामीले चाहिँ उहाँको मृत्यु हुने दर हाम्रो यहाँ चाहिँ रहेन। त्यो भएको कारणले गर्दा र हामीले बेलाैरी नगरपालिकाले अब चाहिँ स्वास्थ्य क्षेत्रमा हामी जहिलेसुकै पनि बिरामी पर्दा हामी धनगढी, महेन्द्रनगर या ठुल्ठुला अस्पतालमा जानुपर्ने, जहिले पनि हामी ठुलो अस्पतालको चाहिँ पर्खाइमा रहनुपर्ने र अहिलेको अवस्थामा आफ्नो ठाउँबाट बाहिर पनि जाने र बेड पाउने अवस्था एकदम नपाइएको किसिमले हामीले प्रदेश सरकार सामाजिक विकास मन्त्रालयको अनुमतिले यो कोभिड अस्पताल हामीले सञ्चालन गऱ्यौँ र सञ्चालन गरिसकेपछि हामीले 50 बेडको सञ्चालन गऱ्यौँ र त्यसमा हामीले बेलडाँडी, पुनर्वास र लालझाडीका जनताहरूलाई पनि हामीले यहाँ सेवा दियौँ। र अहिले हामीले यहाँको स्वास्थ्य स्तर उन्नति गर्ने भनेर हामीले एक्सरे सेवा सञ्चालन गऱ्यौँ। यसै गरी हामीले 4 बेडको आइसियु पनि हामीले चाहिँ सञ्चालनमा ल्याएका छौँ। र यो भएको हुनाले हामीलाई क्रमिक रूपमा अझ पनि नेपाल सरकारले तेस्रो भेरिएन्ट आउने भन्ने जुन सङ्केत बालबालिकाहरूमा देखिने भन्ने सङ्केत दिएको छ, त्यसका लागि हामीले यहाँ चाहिँ 25 बेडको एउटा चाहिँ भवन बनाउने हामीले योजना बनाइरहेका छौँ। जुन कुरालाई हामीले अहिले भर्खरै सामाजिक विकास मन्त्रीलाई पनि हामीले अवगत गरायौँ र यो बेलाैरी नगरपालिकाको वडा नम्बर 9 मा रहेको यो कुण्डा कोभिड अस्थायी अस्पताललाई यहाँसम्म पुग्नका लागि, हरेक ठाउँबाट पुग्नका लागि अलि बाटोघाटोको पनि समस्या भएको कुरा हामीले अवगत गरायौँ। र यस अस्पताललाई हामी भविष्यमा गएर एउटा नगर अस्पतालका रूपमा स्थापित गर्नका लागि हामीले यस क्षेत्रका सबै जनताहरू, सबै सहयोगी संस्थाहरूलाई हामीले चाहिँ हार्दिक सहयोगको अपिल पनि गरेका छौँ। र अब हाम्रो बेलाैरी नगरपालिका लगायतको छिमेकी पालिकाहरूको जनताहरूलाई अब राम्रो स्वास्थ्य सेवा चाहिँ हामीले यहीँबाट दिने र लगभग धनगढी महेन्द्रनगरको चाहिँ मुख नताक्नुपर्ने खालको हामीले एउटा त्यो अवस्थाको हामीले स्वास्थ्य सेवा यहाँ चाहिँ सञ्चालन गर्ने हाम्रो लक्ष्य रहेको छ। यो लक्ष्यमा सम्पूर्णले हामीलाई सहयोग गर्न पनि हामी अनुरोध गर्दछौँ।
अन्तमा के भन्नुहुन्छ?
अन्तमा यस कोभिड हस्पिटलमा अथवा चाहिँ कोभिडका कारणले होम आइसोलेसनमा पनि बस्नुभएका बिरामीहरूले आफ्नो स्वास्थ्य सम्बन्धी कुनै पनि समस्या भए जुनसुकै बेला पनि हाम्रो बेलाैरी नगरपालिकाले तोकेको हाम्रो फोकल पर्सन लगायतका स्वास्थ्यकर्मीहरूलाई जति बेला पनि सम्पर्क गर्नु सक्नुहुन्छ। औषधि लगायतका, अक्सिजन लगायतका त्यस्तो कुनै पनि कुराको उहाँहरूलाई अभाव छ भने उहाँहरूले स्वास्थ्य शाखासँग सम्पर्क गरेर ती कुराहरू, ती सेवाहरू चाहिँ लिन सक्नुहुनेछ। र हामी अझ पनि के भन्छौँ भने यो कोभिड अलिकति अहिलेको अवस्थामा हेर्दा, आजसम्मको अवस्थामा हेर्दा केही हामीले यो लडाइँमा जित्न सबैको सहयोगले गर्दा यो लडाइँ हामी चाहिँ जित्न अलि सफल भएका छौँ। अहिले कोरोनाको सङ्क्रमित दर पनि घटिरहेको छ र यो अवस्थालाई यथावत राख्न सबैले सामाजिक दूरी कायम गर्ने, स्वास्थ्यका मापदण्डहरू अपनाउने लगायतका कुराहरूलाई सबै नगरवासीहरूले चाहिँ पालना गर्नुहोस् भन्ने म पनि अनुरोध गर्न चाहन्छु।
समय र महत्त्वपूर्ण विचारका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।